साना दलहरू मिल्दाखेरि त अस्थिरता हुन थाल्यो नि त। अहिले सरकार, अहिले संसदको निर्वाचन भएको जम्मा जम्मी तपाईँको 2 वर्ष पनि भएको छैन। 2 वर्ष नहुँदै 4-5 पटक प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो होइन? हो, भावमा हेर्दा त चाहिँ त त्यति पटक सरकार चाहिँ त अस्थिर भयो नि त। अनि त्यसको प्रभाव कहाँ पर्यो? प्रदेशमा पर्यो। भने ठुला दल नमिल्दा अस्थिरता हुन थाल्यो, मुलुकको अर्थतन्त्रले लय समात्न सकेन, हो, राष्ट्रिय चाहिँ त स्वार्थको सुरक्षा हुन सकेन। भने यी सबै कुराहरू गर्नका लागि संविधानको समीक्षा गर्ने विषय छ, आवश्यकता अनुसार संविधान संशोधन गर्ने विषयहरू छ। यी सबै कुरालाई सम्बोधन गर्नका लागि ठुला दल एक ठाउँमा आउनु पर्यो। यो प्रयोग सफल भएको छ, अब पनि यो प्रयोगलाई सफल गर्नुपर्छ। एमाले र हाम्रो बिचमा भएको सहमतिलाई पूर्ण रूपले कार्यान्वयन गर्ने हाम्रो दृढता छ। समावेशिताको जुन विषय छ, यो विषयलाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि र यसलाई थप राम्रो गर्नका लागि हो। अहिले संविधानमा भएका विशेष व्यवस्थाहरूलाई कमजोर गर्ने, काट्ने, हटाउने भन्ने होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, व्यवहारमा, प्रयोगमा, अभ्यासमा के जटिलताहरू देखिएका छन्, कमी कमजोरी छन् भने त्यसलाई झन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको पक्षमा झन राम्रो बनाउने भनेको।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।